हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब पहिलो कुरा त खुसीकै खबर सुनाऊ, आज ग्वार्कोको फ्लाइओभर 4 वर्ष पछाडि कम्प्लिट भएको छ। प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभयो, तर रिबन काट्न चाहिँ एकजना ट्राफिक प्रहरीलाई लगाउनु भएछ। यो पनि राम्रै कुरा हो होइन। तर उद्घाटन भएको घन्टौँ पछाडि पनि अहिलेसम्म पनि सुचारू चाहिँ भएको छैन अरे होइन। बिस्तारै सुचारू होला। जे होस्, अब देश विकासको उसमा चाहिँ अगाडि बढ्न थाल्यो नि त।
अब यस्तो सबै कुरालाई नेगेटिभ पनि नभन्नु होइन, र देशमा जे भएको छ त्यो सबै ठिकठाक छ पनि होइन। हेर्नुहोस्, यसको प्रोज पनि छ, कोन्स पनि छ। हेर्नुहोस्, अब जति समयमा जुन लागतमा बन्न पर्ने थियो, जुन क्वालिटीमा बन्न पर्ने थियो, त्यो बनेको छैन भन्ने कुरा अस्ति भर्खर भत्काएर बनाएको छ त्यो। हेर्नु होइन, पश्चिमपट्टिको भाग त होइन पुरै भत्काएर गुणस्तरहीन भने पछाडि फेरि बनाएको हो। अब हेर्दै जाउँ के हुन्छ। म पनि अघि प्रधानमन्त्रीले त्यो उद्घाटन गर्दै गर्दा त्यहाँ भित्तामा चाहिँ प्रधानमन्त्रीको नाम थियो होइन शिलालेखमा, अनि त्यहाँ शिलालेखै छ, त्यहाँ चाहिँ प्रधानमन्त्रीको नाम छ।
ए शिलालेखै छ?
रिबन काट्न चाहिँ उहाँले ट्राफिक प्रहरीको एसएसपी नवराज अधिकारीज्यूलाई लगाउनु भयो। म भर्खर तीबाट आएको होइन, ती थिएँ म भर्खरै त्यही एभरेस्टमा चाहिँ अन्तर्वार्ता सकाएर त्यही बाटोबाट आएको।
ए पुग्नु भएको थियो।
तर गाडी चलेको छैन, अहिले पनि जामै छ, कहिलेदेखि चल्ने हो त्यो चाहिँ हेर्न बाँकी छ। जे होस्, अब एउटा सम्भवतः नेपालकै पहिलो होला ओभरपास होइन बन्यो होइन। तर
तर बन्न त बन्यो होइन, तर इन्ट्रेस्टिङ कुरा के भने 4 अर्बको सुरुङ मार्ग भनेको 17 अर्ब, अहिले हुँदा हुँदा 26 अर्बमा पुगेछ होइन। प्राइस त कहाँ पुग्ने हो पुग्ने हो थाहा छैन। त्यसको पनि 18 करोड भनेको अहिले त कति 33 करोड कि कति भन्ने पो सुने त सर, डबलै भयो अरे।
अब अहिले यहाँ मैले भर्खरै चाहिँ कान्तिपुरको हेर्दै थिएँ, त्यो हेर्दाखेरि यसको हुन पनि 17 करोड 6 लाखमा बन्न पर्ने रहेछ यो। 39 महिना अवधिमा बनाएर रहेछ यो। 320 मिटर कोटेश्वरतर्फ, 185 मिटर चाहिँ ग्वारको चोकबाट सातो बाटोतर्फ रहेछ यसको। अब यसको चाहिँ मैले बुझेअनुसार करिब करिब आधा करोड जति चाहिँ, के अरे आधा अरब जति, आधा अरब जति चाहिँ यसबाट पनि जाने भइसकेको छ।
आधा अरब।
अब त्यसको चाहिँ अब तपाईँहरूले देखिहालेका छौँ, साइड साइडमा लगाएको त्यो ब्लक, अब त्यो ब्लक अब त्यो 18 चक्के 22 चक्के गाडी आयो भने के हुने हो, ठुल्ठुला चाहिँ त्यो बुलेटहरू आउँछ नि ग्यासका, त्यो बुलेट आउँदा के हुने हो। रातभरि चाहिँ अब यो सिन्धुपाल्चोकतिरबाट आउने ट्रिपर हुन्छ नि, जो धरतीको यमराजहरू, धरतीको यमराज हिँड्दाखेरि के हुने हो।
हल्लाउँदा त
जे होस् होइन, अब बन्यो होइन।
बनेको छ।
अब चाहिँ तपाईँको चाहिँ नियमित अन्तर्गतको हो, तर सन्तोषजनक कुनै पनि काम छैन। किन भन्दा हिजो बेलुका मात्रै पनि खोलाले बस भगायो, धन्न यात्रु चाहिँ बाँचे, धन्न धन्न सिमलताल 2 भइसकेको थियो। सिमलतालमा दुईवटा गाडी बगाए जस्तै पहिरोले झन्डै झन्डै त्यहाँ पनि बुटोलतिर जस्तो लाग्छ मलाई, त्यहाँ पनि झन्डै झन्डै गाडी सँगसँगै मान्छे पनि लगिसकेको थियो। झन् नेपाल प्रहरी, सशस्त्र प्रहरी त्यहाँको स्थानीयले मान्छेको चाहिँ ज्यान जोगायो।
अनि एउटा एउटा एउटा
अब अहिले यो धोबी खोला बाढी आएर हेर्नु, जम्मा कति घन्टा पानी पऱ्यो, 3 घन्टा,
एक घन्टामै आएको नि बाढी त्यहाँ।
1 घन्टा 2 घन्टा कति पानी पऱ्यो धोबी खोलाले
एक घन्टा म ठ्याक्कै इन्टरभ्यू लिँदै थिएँ हाम्रो लक्ष्मण घिमिरे सरको होइन, ठ्याक्कै इन्टरभ्यू सकिँदाखेरि बाहिर गएको त ताल बनिसकेको छ।
तार बनिसकेको छ। अब 30 वर्ष यताकै सबभन्दा ठुलो पानी पर्ने रे यसपालि। अब के हुने हो हेर्नुहोस्, 2 घन्टाको पानीले यस्तो भइसक्यो, धोबी खोलाले वितण्डा मचाइसक्यो, सबैतिर चिरिसक्यो हेर्नुहोस्। त्यस कारण अब एउटा
तपाईँले त्यो बस बगाएको कुरा गर्नु भने एकजना पत्रकारले के लेख्नुभएछ भने, राम्रै पत्रकार हो, खोइ के हो त्यो, त्यस्तो बाढी आएको ठाउँमा गाडी हाल्ने होइन, यात्रुहरूको ज्यान जोखिममा राखेर गाडी हाल्ने ड्राइभरलाई चाहिँ अब कारवाही गर्ने कि नगर्ने भनेर त्यहाँको सिडिओ र स्थानीय प्रशासनलाई मेन्सन गरेर उहाँले लेख्नु भएको थियो। अनि महेन्द्रले बनाइदिएको पूर्व पश्चिम राजमार्गको हो, एउटा पुल भत्किँदाखेरि बनाउन नसक्ने सरकारलाई चाहिँ के गर्ने सर?
हो, अनि राजाले देश लुट्यो मात्रै, बिगारे मात्रै, बर्बाद मात्रै बनायो भन्छ नि अहिले भाष्य त्यो छ नि होइन। त्यस पछाडि राजाबाट शासन खोस्यो होइन, त्यही राजाले बनाइदिएको बाटोको एउटा पुल भत्किँदाखेरि गणतन्त्र आए पछाडिका हजारौँ राजाहरूले के रमिता हेरेर बस्या त। अनि हो, अनि खोलामा हाल्ने ड्राइभरलाई कारवाही गर्नेले देशै भड्खालमा हाल्ने चाहिँ लाई चाहिँ कारवाही गर्ने नगर्ने त।
7 वर्ष भयो त्यो बाटो, 7 वर्ष भयो त्यो बाटो नबनाए।
अनि हो त, त्यति मात्रै होइन, आज त हेर्नु अनलाइन हेरेको जताततै स्थानीय तहदेखि केन्द्रसम्मको भ्रष्टाचारै भ्रष्टाचार भन्दा केही छैन आज। हेर्नुहोस्, करोडौँ करोडौँको भ्रष्टाचार हुँदा हुँदा भित्र एउटा लुते ल्याङ्ग्रोले समेत चेक सेक के गरेर भ्याइसकेको छ।
पुलको का भिडियो आयो नि, हेर्नु भएन भिडियो?
अनि भिडियो त हेरेको छैन मैले, जस नेपाल प्रेसले भिडियोको एउटा अंशको चाहिँ फोटो हालेको थियो।
लौ हेर् क्या।
अब
मलाई फसाए भन्दै थिएँ होइन, मलाई प्राप्त भिडियो अनुसार चाहिँ बड्डाले त आफै काटेर रहेछन् चेक त, ए बसेर मजाले चेक काटेर रहेछन्।
अनि बसेर चेक काटेर होइन, हो मजाले चेक, ए भिडियो नेपाल कसले हाल्यो यो?
यो मलाई आएको विशेष भिडियो।
ल ल हेर्नुहोस् त।
ए
अनि नेपाल प्रेसले नि भिडियो छ भनेको थियो, तपाईँलाई नै आइसक्यो भिडियो भनिसके पछाडि त।
अनि भिडियो आइसकेको रहेछ।
अनि कसैले भान्जा नाता परेको आधारमा, त्यो पनि बोलाएको आधारमा क्या, नाता पनि होइन, हेर्नुहोस् भान्जा भनेर बोलाएकै आधारमा 5.5 करोड, 5 करोड 40 लाखको चेक मलाई आवश्यकता पऱ्यो ल्याउनु मामा भने भएर काटेर दिन्छ।
5 करोड
त्यो पनि सिग्नेचर चाहिँ तपाईँको दुई थरी गरेर
होइन, 5 करोडको चेक काट्ने चाहिँ त्यो मन्त्री हुने बित्तिकै त्यत्रो पैसा चाहिँ कहाँबाट आउँदो रहेछ?
ल हेर्नु त। अनि त्यही भएर त हामी त्यति बेला कुरा गर्थ्यौँ नि, हेर्नु सजिलो छ यहाँ त, कहाँ 6 महिना भनेको त्यो बेला त 6-6 महिनाको मन्त्री थियो, यहाँ त 35 दिन मन्त्री भए पुग्दो रहेछ कि जम्मा 35 दिन। हेर्नुहोस् अझै मन्त्रालय अन्तर्गत, मन्त्रालय अनुसार कुनै कुनै मन्त्रालयमा त 48 घन्टा मात्रै टिके पनि पुग्छ। 48 घन्टा टिक्ने हो भने प्रधानमन्त्रीको चाहिँ र उता राष्ट्रपतिबाट होइन शपथ ग्रहण खाएर माला लाएर पहिलो निर्णय ड्याङ्ग हान्न सक्यो भने उसले 7 पुस्तालाई कमाउने पैसा बेलुकै 24 घन्टाभित्र 48 घन्टाभित्र आउने रहेछ। अब मन्त्री किन हुँदो रहेछ मान्छे तपाईँले थाहा पाइहाल्नुभयो, निर्वाचन किन महँगो छ थाहा पाइहाल्नुभयो। हेर्नुहोस् किन मान्छेले व्यापार व्यवसाय गर्दैन, किन मान्छेले लोकसेवाको चाहिँ झन्झट गर्दैन, किन दिमाग खेवाउँदैन भने त अब व्यापार गए घाटा नि हुनसक्छ, जहिले नाफा हुन्छ भन्ने पनि छैन, टेन्सन। लोकसेवा गर्न टुपी कसेर पढ्न पऱ्यो, त्यहाँहरूको टेन्सन। हेर्नुहोस् यो भनेको हेर्नु जनतालाई उल्लु बनाएर जनतैबाट चाहिँ तपाईँको चाहिँ निर्वाचित भएर जनतालाई ठग्न पाइने ठाउँ रहेछ।
ज्यान पाल्न पाइयो।
ल हेर्नु त नागार्जुनको मेयरको हेर्नु त, पढ्नुभयो होला नि नागार्जुनको मोहन के मोहन बस्ने त के भन्दा नागार्जुन नगरपालिका मेयर 9 करोड 9.5 करोड भ्रष्टाचारले 14 करोड कति सम्पत्ति शुद्धिकरण मेयरले।
पढेँ, बस्नेत गाजी रहेछन् के बस्नेत
उता भरत ताल बनाउने त्यो भरत थापा हो के भन्ने 5वटा मुद्दा खेपेर बसेको थियो, 3 लाखमै 10 लाखमा कति लाखमा छुटेछ।
उन त छुटिसक्यो
हेर्नुहोस् अब हेर्नु
उनको कुरा नगरौँ, डेन्जर पो हो नि त, उन त डेन्जर पो हुने हो नि त।
अनि त्यस्तो रहेछ हेर्नुहोस्। अनि त्यस कारणले गर्दा अब यहाँ बोल्न हुन्छ। उता मोहम्मद आफ्ताब आलमको चाहिँ निर्णय गर्ने न्यायाधीशलाई यता तान्यो, मन्त्रीले चाहिँ सिग्नेचर गरेन न्याय परिषदकोमा भनेर आइरहेछ। अमरेश कुमार सिंह के भन्छन्, मन्त्रीको कल डिटेल हेर्न पर्यो, कल डिटेल हेरौँ, त्यहाँ उनको संलग्नता त्यहाँ तपाईँ देखिएन भने होइन न्यायाधीशहरूलाई चाहिँ उनले यो मुद्दा मामिलाको सन्दर्भमा के के चाहिँ दायाँ गरेको देखिएन भने म संसदबाट राजीनामा दिन्छु भनिरहेछ।
तपाईँले कुरा उठाइहाल्नु भयो होइन, जस्तो मैले यो विषयमा प्रश्न सोध्न खोजेको थिएँ कि माननीय अमरेश कुमार सिंहले सङ्घीय संसदको रोस्टममा उभिएर त्यो कुरा उठाउनु भएको छ, कानुन मन्त्रीले फोन गरेर चाहिँ दबाब दिएका हुन् आदेश लेख्नको लागि भनेर। मैले नबुझेको कुरा चाहिँ मुद्दा कुन हो, कुन मुद्दामा हो, कुन न्यायाधीशलाई हो फोन गरेको, यो कुरा चाहिँ कानुन व्यवसायीहरूले उठाउनु पर्ने हो, यो कुरा चाहिँ अदालतले उठाउनु पर्ने हो। अनि त्यो डार्क फाइल्सवालाहरूलाई चाहिँ अदालतले मानहानि लगाउने, यसमा पनि त माननीय अमरेश कुमार सिंहलाई मानहानि लगाउनु पर्ने हो यदि गलत हो भने, होइन भने त यसको फ्री एन्ड फेयर इन्भेस्टिगेसन त हुनुपर्छ नि।
नेपालमा प्रश्न के देखियो भन्दा यो देशमा 3 थरी कानुन छ, 2 थरी पनि होइन। एउटा सत्ता पक्षलाई लाग्ने, अर्को प्रतिपक्ष, अर्को जनतालाई। हेर्नुहोस् यस्तै कुरा योभन्दा अझै गम्भीर कुरा वरिष्ठ अधिवक्ता शम्भु थापाले भनेको, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खाउँछौँ, झगडियाहरू घुस दिन्छन्, कति खान्छन् भन्दा चाहिँ मुद्दाको प्रकृति अनुसार भने होइन। त्यत्रो कुरा राष्ट्रिय टेलिभिजनमा एउटा वरिष्ठ अधिवक्ताले भन्दाखेरि अदालतको मानहानिको विषय बनेन। हेर्नुहोस् कति गम्भीर कुरा थियो। हेर्नुहोस् मुद्दाको प्रकृति अनुसार न्यायाधीशहरू घुस खान्छन् भनेर एउटा वरिष्ठ अधिवक्ताले बोलेको कुरा अहिले सामाजिक सञ्जालमा भाइरल बनाइरहेछन्।
तर अहिले माननीयले भनेको कुरा त अहिलेको कुरा हो, यो विषय त इन्भेस्टिगेट हुनु पर्दैन।
हेर्नुहोस् हो त्यो विषय पनि अनुसन्धान हुन पर्थ्यो।
रविको कुरा इन्भेस्टिगेट हुन्छ भने यो कुरा चाहिँ हुनु पर्दैन।
अनि अब अहिले अमरेश कुमार सिंहज्यूले पटक पटक चाहिँ तपाईँको चाहिँ यस्ता विषयहरू उठाइरहनु भएको छ र यो विषय उठाएकै कारणले गर्दा उहाँको उचाइ पनि बढिरहेछ। किन उचाइ बढिरहेछ भन्दा सत्य तथ्य के हो राज्यले अनुसन्धानै गर्दैन। अनुसन्धान गरिदिएको भए उनले सत्य बोलेको कि असत्य बोलेको भन्ने कुरा थाहा हुन्थ्यो, अनि उनले पुरस्कृत हुनपर्ने कि जरिवाना अथवा उनलाई पनि सजाय हुनपर्ने भन्ने कुरा हुन्थ्यो र जनताले भ्याउ पाउँथे। अब अहिले के भयो भन्दा जसले जे बोले नि भएको छ। हेर्नुहोस् अनुसन्धान गरेर निकाल्यो, अनुसन्धान गर्दैन। हेर्नुहोस् है उसले तत्परतै देखाउँदैन। हेर्नुहोस् अब यहाँ हुँदा हुँदा सङ्घीय संसदमा उभिएर एउटा पार्टीको सचेतक जस्तो मान्छेले रेड लाइट एरिया खोल्नुपर्छ भन्दा पनि चाहिँ तपाईँको त्यो विषय बन्दैन।
होइन, माननीय सांसदले
हेर्नुहोस्, तिनै सांसदले मान्छे जान मन लाग्यो गए, पैसा तिरे, भिजिट भिसा भए पनि जे भिसा पनि जान मन लाग्यो नि गए, के को चाहिँ मानव तस्कर भनेर हिजो बोले। त्यहाँ पनि चाहिँ के अनुसन्धानको विषय बनेन, जवाफदेही हुनै नपर्ने।
त्यही त, सुन्न,
यो चाहिँ के हो भन्दा सबैभन्दा ठुलो कुरो यहाँ जवाफदेही भनेको चाहिँ नेपाली जनता मात्रै हुन पर्ने रहेछ क्या। हेर्नुहोस्, हो, जनतालाई मात्रै कानुन लागु रहेछ, जवाफदेही जनता मात्रै हुनुपर्ने रहेछ।
जनतालाई मात्रै कानुन लाग्ने।
मिडियामा पनि सानो मिडिया मात्रै, अधिवक्तामा पनि त्यो तलको अधिवक्ता, नेतामा पनि तल्लो स्तरको नेता, यिनीहरू चाहिँ जवाफदेही हुनपर्ने होइन भने जसको पहुँच माथि माथिसम्म छ उनीहरू चाहिँ जवाफदेही हुन नपर्ने। एउटा माननीय जवाफदेही हुनपर्छ कि पर्दैन? उनले सङ्घीय संसदको रोस्टममा आज सभामुखसँग नोकझोक गरेर यो विषय चाहिँ तपाईँको चाहिँ उठेको छ भने
हिजो पनि उठाएका छन्, अस्ति पनि उठाएका छन् उनले, अस्ति संसद बाहिर, अस्ति संसद बाहिर।
हो भने यो विषयमा उनले कल डिटेल मागेका छन्। कल डिटेल मात्र होइन, यदि म गलत भएँ भने सांसद पदबाट राजीनामा दिन्छु भनेका छन् उनले।
अनि खोइ त कानुन व्यवसाय त कोही बोले सुन्दैन।
कानुन व्यवसाय मात्रै होइन, यो देशमा सरकार छ। हेर्नुहोस्, प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीको क्याबिनेटको मन्त्री चाहिँ विरुद्धमा यो किसिमको चाहिँ तपाईँको आरोप लाग्यो, प्रधानमन्त्रीज्यूले एक्सन लिने कि नलिने? प्रधानमन्त्रीज्यूले तुरुन्त मन्त्रीको चाहिँ मोबाइल मागेर होइन जफत गरेर त्यहाँको चाहिँ फरेन्सिक चेक गरी नगर्ने
अर्को कुरा, मोहम्मद अल्ताफ आलमको केसमा उच्च अदालतले होइन तपाईँको सफाइ दियो होइन, दुईजना न्यायाधीश विवादमा तानिनु भयो, न्याय परिषदले कारवाही सिफारिस गरेको छ। अब दुईजना न्यायाधीश जसले आदेश लेखे उहाँहरू चाहिँ विवादमा तानिनु भएको छ, उहाँहरूमाथि कारवाही सिफारिस गरेको छ, यद्यपि कानुन मन्त्रीले चाहिँ सिग्नेचर गर्नु भएन भन्ने कुरा आएको छ। अनि त्यो आदेश चाहिँ के एज it is रहिरहन्छ? मोहम्मद अल्ताफ आलम चाहिँ जेल जान पऱ्यो नि त त्यो विवादमा तानिए पछाडि।
हो। अब हेर्नुहोस्, अब यहाँ त के भयो भन्दा सामान्य चाहिँ तपाईँको चाहिँ भाषामा के भनिन्छ भन्दा
म कुटे जस्तो गर्छु त रोए जस्तो गर भने जस्तो भयो कि यो।
न्याय मरे पनि होइन, न्याय मरे पनि कानुन मर्न हुँदैन भन्छ। हेर्नुहोस्, न्याय कहिले कहिले मर्छ तर कानुन चाहिँ मर्न हुँदैन है, कानुन चाहिँ जीवित रहन पर्छ भन्छ। तर यहाँ तपाईँले भने जस्तै अब एउटा पक्षले चाहिँ निर्णय भइसक्छ अनि चाहिँ तपाईँको चाहिँ म कुटे जस्तो गर्छु त रोएको जस्तो गर भन्ने, अनि त्यही गर्ने, अनि लास्टमा चाहिँ तपाईँको चाहिँ
अब यता कारवाहीको सिफारिस गरे जस्तो नाटक होइन, अनि त्यो आदेश चाहिँ एज it is
लास्टमा त्यो आदत चाहिँ तपाईँको चाहिँ जस्ता तस्तै हुने, अब पीडित अब फेरि पीडा थपिने। हेर्नुहोस्, उनले भनिरहेछ होइन मेरो छोरो खोइ, हेर्नुहोस् नमरेको हो भने नमारेको हो भने जीवित बनाइदेऊ नि त, चाहियो नि त होइन, कि लास भयो भनिदिनु पर्यो होइन, कि साथसहितको दिन त पर्यो नि न्यायालयले पनि।
छोरो खोइ भनेर आइरहेछन्।
64 सालमा भएको घटना अब अहिले कहाँ प्रमाण रहन्छ भन्नुहोस् त? प्रमाण रहन त जिल्ला अदालतको आदेश हेर्नु पर्यो, हेर्नुहोस् त्यहाँ छ नि त प्रमाण,
अनि अब कसैले कसैलाई मारेर सिद्ध्याइदियो, लास भेटिएन भने अब कसैलाई कानुनै नलाग्ने हो त।
अनि त्यो हो त। त्यस कारणले गर्दा यहाँ त जसले जे गर्दा नि हुने भयो हो।
सिङ्गो गाउँले देखा विस्फोट न्यायाधीशले देखेनन् भने
अनि बोरामा चलबलाउँदै चटपटाउँदै चाहिँ तपाईँको चाहिँ गएको सिङ्गो गाउँले देखेको होइन, गाउँलेहरू साक्षी छन् होइन, घटना भएको ठाउँ चाहिँ देखाएको छ भने अब चाहिँ त्यो कुरा सबै कुरा चाहिँ तपाईँको चाहिँ अब न्यायाधीशले नदेखि अब के लाग्छ र हेर्नुहोस् होइन, सम्मानित अदालतले गरेको निर्णय स्वीकार्नै पर्यो।
होइन। अब त
यो त चाहिँ तपाईँको चाहिँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो अदालतको निर्णय चाहिँ मान्न परिहाल्यो। हेर्नुहोस्,
होइन, माननीय अमरेश कुमार सिंहले भनेको कुरा यदि सत्य हो भने त म एज अ भुइँ मान्छे, एज अ लेम्यान, मैले निष्पक्ष रूपमा म अदालतमा जाँदाखेरि न्याय पाउँछु भन्ने कुरामा म ढुक्क त हुन सकिनँ नि त सर।
अब सकिएन, अब सकिएन यदि यो विषयमा गम्भीर ढङ्गले छलफल गरिएन भने र अनुसन्धान गरिएन भने, अनुसन्धान गर्नै पर्छ। यसमा प्रधानमन्त्री आफैले तदारुकता देखाएर संसदको रेकर्डमा भएको कुरा छ, उहाँले अनुसन्धान अगाडि बढाउनु पर्छ। र दुईजना मध्ये दोषी को हो हेर्नुहोस्, दुई मध्ये एक त दोषी हो हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यदि त्यो घटना होइन रहेछ भने अमरेश कुमार सिंह दोषी भयो, यदि हो रहेछ भने त मन्त्री दोषी हुने भयो। हेर्नुहोस्, त्यसले गर्दा अनुसन्धान हुनपर्छ। खालि यस्ता कुराहरूलाई चाहिँ थाती राखेर यसको चाहिँ तपाईँको चाहिँ फरफारक नगरिकन गइयो भने भोलि जसले जे बोल्दा नि हुने भयो भन्ने हुन्छ। अनि हामीले चाहिँ बोल्दाखेरि जनताले चाहिँ आवाज गर्दा चाहिँ दिँदाखेरि चाहिँ कानुनको विधि परिधिभित्र रहेर गर्न पर्ने होइन, चाहिँ तपाईँको चाहिँ त्यो नर्म्स अन्तर्गत बोल्न पर्ने अथवा चाहिँ कानुनले वर्जित गरेका शब्दहरू प्रयोग गर्न नपाइने भन्ने हुने, अनि बकाइदा सङ्घीय संसदमा चाहिँ कानुनले वर्जित गरेका शब्द पनि प्रयोग हुने, अनि उहाँहरू बोल्नुहुन्छ अनि रेकर्डबाट हटाउनु भनेर माग गर्नुहुन्छ, हटाएपछि सक्यो रे फेरि उहाँहरूले चाहिँ। हेर्नुहोस्, उहाँहरूले जे पनि बोल्न पाइयो क्या, कुर्ची फोर्न पनि पाइयो, माइक फाल्न पनि पाइयो, जे जे बोल्न पनि पाइयो, रेकर्डबाट हटाएपछि सक्यो, कारवाही हुँदैन उहाँहरूलाई। हेर्नुहोस्, अब आजको दृश्य हेर्नुहोस् त, यत्रो बजेटमाथि छलफल भइरहेछ होइन, सम्बन्धित चाहिँ तपाईँको मन्त्रीको अनुपस्थित भइसकेपछि सत्तापक्षकै सांसदहरूले त्यहाँ प्रश्न चिन्ह उठाए। हेर्नुहोस्, जब विभागीय मन्त्रालयकै विषयमा विषयगत मन्त्रालयको सन्दर्भमा छलफल भइरहेछ भने त्यो बजेटमाथिको चाहिँ वितरणमाथिको प्रश्नको उत्तर त चाहिँ तपाईँको विभागीय मन्त्रीले दिनुपर्छ पर्दैन?
पर्ने हो।
अब के उहाँहरूले संसदको भूमिका म निर्वाह गर्न सक्दिनँ भनेर हात धोएर बाहिरिनु पर्यो? मेरो व्यापार व्यवसाय अर्कै छ, मैले चाहिँ तपाईँको सांसदको हैसियतले संसदमा चाहिँ समय दिन सकिनँ भनेर उहाँले हात धोएर दिनु पर्यो, हात झिक्न पर्यो, अरू आउँछन् नि। हेर्नुहोस्, तर अब उहाँहरूलाई यहाँ चाहिँ तपाईँको हाजिर गर्ने टाप कस्ने हाटा। हेर्नुहोस्, त्यो संसदको गरिमा के हो, मर्यादा के हो, हाम्रो काम कर्तव्य के हो, अधिकार के हो, त्यो समेत पनि ख्याल नराखिकन रास्वपाको 19 जना विरोध गर्ने। हेर्नुहोस्, अनि त्यहाँ कुर्सीमा चाहिँ सत्तापक्षको जम्मा 13 जना 12 जना सुन्ने, त्यो नि विभागीय मन्त्री छैन। हेर्नुहोस्, भनेपछि पछाडि त यो जस्तो चाहिँ राम रमिता कहीँ छ त? त्यसले गर्दा कोही पनि जवाबदेही देखिएन कि, जवाबदेही नै छैन। बरु रास्वपाले अहिले धेरै बौद्धिक विद्वानहरूले स्ट्याटस लेखाएको देखेँ मैले आज कि उनले चाहिँ माओवादीले धर्म छोड्दा पनि प्रतिपक्षको धर्म चाहिँ रास्वपाले निभाइरहेछ। ऊ सत्ताको चाहिँ तपाईँको चाहिँ लसपसमा, सत्ता पक्षको लसपसमा, पुरानो दशको लसपसमा लाग्यो भने ऊ सक्यो, तर आजसम्म उसले जुन धर्म निभाएको छ त्यो चाहिँ ठिक गरेको छ भनेर अहिले धेरै विशिष्ट चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरूले, बौद्धिकहरूले, वरिष्ठ पत्रकारहरूले स्ट्याटस लेखाएको देखेँ कि मैले।
अब भनेर के गर्नु, बिचरा सुमना श्रेष्ठमाथि आरोप हेर्नुहोस् त। अब उहाँले जबरजस्ती नक्कली चाहिँ तपाईँको पीडित खडा गरेर होइन उहाँले जाहेर दिन लागेको भनेर आरोप लगाएको रहेछ।
अब यो देश कस्तो छ भन्दा
होइन, अब पीडित नक्कली हो कि होइन भन्ने अनुसन्धान गर्ने जिम्मेवारी त राज्यको हो नि सर।
राज्यको हो नि, हो
अनि एउटा सांसदमाथि खनिने, अनि पीडितमाथि खनिने, पीडितलाई कारवाही गर्छु भन्ने, धम्क्याउने रोस्टमबाट।
हो धम्क्याउने। हेर्नुहोस् त, रोस्टमबाट धम्काएपछि त्यो पीडितले के गर्छ बिचरा। हेर्नुहोस् त, हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि बुटोलतिर जस्तो लाग्छ मलाई सुप्रिम सहकारीका पीडित भनेर पार्टीका चाहिँ कार्यकर्ता पछि चाहिँ तपाईँको चाहिँ फोटै देखाइयो, फलाना फलाना पार्टीको भनेर आयो, फलाना फलाना कमिटीका भनेर, जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर नारा लाउनेहरू आज 87 अरब तिनीहरू सबैको आयो, खै त नारा लाउँदैन कोही पनि अहिले। सहकारीको सबै चुक्ता भयो पैसा।
ज्योति भण्डारीलाई ल्याए, अब चुक्ता भयो कि
ज्योति भण्डारीलाई ल्याएर सिद्धिन्छ, ज्योति गुरुङलाई ल्याउनु पर्छ पर्दैन, जीबी राईलाई ल्याउनु पर्छ पर्दैन, ज्योति भण्डारी मात्रै हो सहकारी ठग। इन्टरपोल लाउन त कम्बोडियामा मिल्दो रहेछ, मलेसियामा मिल्दैन। विश्वप्रकाशसँग कानुन सबै थाहा छ नि, मलेसियाको कानुन विश्वप्रकाशसँग सिक्नु पऱ्यो नि, उनले गएर पढाउनु पऱ्यो नि, झापातिर गएर लुकेर बसेका छन् विश्वप्रकाश अहिले।
हो त।
हेर्नुहोस् हो त, अब पहिला हिमाल चढ्ने भनेर कता गएर लुकेर बस्यो, त्यो अहिले झापातिर गएर बसेका छन्।
झापामा
कानुन पढाउन आउनु पऱ्यो नि, जीबी राईलाई मलेसियाबाट कसरी ल्याउने? रवि लामिछाने हुँदाखेरि तपाईँले कानुन पढाएको होइन, अहिले आफ्नो पार्टीको गृहमन्त्री हुँदाखेरि 12 महिना हुन लाग्यो, 1 वर्ष हुन लाग्यो, कानुन पढाउनु पर्दैन। अनि तपाईँकै पार्टीको सचेतक फेरि हेर्नुहोस्, जान मन लाग्यो गयो, पैसा तिर्यो गयो, के को चाहिँ मानव तस्कर। अनि नागरिक भइसकेपछि नागरिकको दायित्व हुन्छ हुँदैन राज्यप्रतिको? मन लागेको चिज गर्नु पाउनुहुन्छ तपाईँले?
इरान इजरायल वारमा तपाईँको वारले गर्दाखेरि इरानमा पढिरहेका एमबिबिएस पढिरहेका काश्मीरका 120 जनालाई भारतले अपरेसन के चलाएर तपाईँको रेस्क्यु गरेर ल्यायो आफ्नो नागरिकलाई।
चिनले हेर्नुहोस्, चिनले त्यसरी नै ल्यायो।
चिनले लाँदैछ, अरू देशले लाँदैछ।
हो
हाम्रो योपालि चाहिँ धन्यवाद दिनुपर्छ हाम्रो परराष्ट्र मन्त्रीलाई, उहाँले पनि छलफल गरेर अहिले 100 जना जतिले चाहिँ नाम टिपाए फर्किनको लागि भनिन्छ, उहाँहरू ल्याउने तयारीमा हुनुहुन्छ।
हो, त्यो हो र
तर अब नागरिक यहाँबाट जान लागे भनेर त्यस्तो त्यस्तो कुरा बोल्न मिल्छ? आफ्नो नागरिकको जीवधनको सुरक्षा गर्ने कर्तव्य नै सरकारको हो नि सर।
त्यो हो र चाहिँ तपाईँको चाहिँ उहाँ त कति गैर जिम्मेवार भन्दा यहाँ इजरायलबाट खेमराज जमरकटेल भन्नेले एउटा लेखा रहेछन् क्या। हेर्नुहोस्, उनले के लेखे भन्दा हामीलाई त इरानले हानेको मिसाइलभन्दा नेपाल फर्केर बेरोजगारी, ऋण र भोकमरीको मिसाइलले बढी डर लागेको छ, त्यस कारणले गर्दाखेरि नेपाल फर्किने हामी नाम टिपाउँदैनौँ भनेर लेखेको छ।
अब अवस्था कस्तो रहेछ भने अब ऊ त्यो के भन्छ विराटनगरको मेयर नागेश कोइराला हुनुहुन्न, उहाँले भन्नुभयो बाँचिन्छ भन्ने लागेकै थिएन अरे।
हो, अनि हेर्नुहोस्,
त्यस्तो अवस्थामा पनि मलाई अहिले भर्खर भिडियो के भन्छ फोटो पठाइरहनु भएको छ, म तपाईँलाई देखाउँछु है। यो फोटो यो लेटेस्ट 5 मिनट अगाडि हानेको भनेर उहाँले अहिले भर्खरै मलाई इराकमा बस्ने एकजना चेलीले पठाउनु भएको।
ल हेर्नुहोस्, हो
अहिले हेर्नुहोस् है, यस्तो भवन एकैछिनमा ध्वंस बनाएको छ इजरायलबाट।
ध्वंस इजरायलबाट होइन यो, हो। अनि
अनि उहाँहरू यस्तो त्रासमा काम गरिरहनु भएको छ भने पछाडि
काम गरिरहनु भएको छ होइन, रेमिटेन्स उहाँहरूको रेमिटेन्स चल्ने हेर्नुहोस्, तर विपिन जोशी खै त आजसम्म हेर्नुहोस् त, न सास न लास, हेर्नुहोस् अत्तोपत्तो छैन। हेर्नुहोस् अरू देशले आफ्नो नागरिकहरूलाई प्लेनै चार्टर गरेर चाहिँ तपाईँको चाहिँ ल्याए हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब एउटा जिम्मेवार पार्टी, ठुलो पार्टीको चाहिँ सांसद घरि चाहिँ रेड लाइट एरिया खोल्नुपर्छ, पैसा कमाउनुपर्छ, टुरिज्म ल्याउनुपर्छ भन्नुहुन्छ हेर्नुहोस्। अब घरि मन लाग्यो गयो अरे, नागरिकको दायित्व हुन्छ भन्दा नागरिकले मन लागेको चिज गर्न पाइन्छ त? तपाईँलाई
मन लाग्यो गयो, मन लाग्यो गयो भने नि तिमीले नजाऊ भनेर कानुन चाहिँ किन बनाएको त?
तस्करी गर्न मन लाग्यो हो, हेर्नु अध्यायको मनमा इलिगल जान पाइँदैन भनेर कर्मचारी किन खटायो त?
तिमीले नजाऊ
मन लाग्यो जान्दै भइहाल्यो सबैलाई।
सबैलाई जान्दै भइहाल्यो नि,
अनि जोसँग पैसा छ बुझाउँछन्, बरु त्यहाँबाट ठुलो ट्वाङ्ग्रो राख्थ्यो, ढुवाङ्गै राख्थ्यो होइन, क्युआर राख्थ्यो अथवा के राख्थ्यो, मन लाग्छ नि जान्छन्।
केही राख्नु परेन, मन लाग्नेलाई जान्दै भइहाल्यो नि त।
बोले के भने के अनि
मन लाग्नेलाई जान दे भइहाल्यो नि। ढोका बन्द गर्ने, झ्यालमा बसेर पैसा उठाउने, अनिखेरि जान मन लागे जान्छन् भन्ने त।
हो, अनि हो, अनि उहाँहरू यस्तो भन्नुहुन्छ गैर जिम्मेवार जवाब दिनुहुन्छ।
अनि मूल ढोकाबाट जान देऊ न, खोलिदेऊ न सबैलाई बरु।
हो, यो जस्तो गैर जिम्मेवार जवाब के हुन्छ हेर्नुहोस्, मन लागेर जानै पाउने भए लिगली जान देऊ न त, वार वार्तै जान देऊ के हेर्नुहोस्। अनि किन त्यहाँ चाहिँ तपाईँको चाहिँ धन्दा चाहिँ तपाईँको चाहिँ वाला कर्मचारी खटाएको त्यहाँ फेरि हेर्नुहोस्, त्यहाँ किन मोटो रकम बुझेको?
अनि सबै सबै सेक्नु।
मैले चिनेको एउटा भाइ बिचरा, मैले अस्ति पनि भन्यो होला, 15 पटक घरबाट बिदाई भएर गइसक्यो, कुरै मिल्दैन अरे हेर्नुहोस्। लास्टमा 16 पटकको पल्लामा चाहिँ त्यो कर्मचारीले पनि चिनेर बसेर चाहिँ बाबु 3 लाख त्यहाँ जम्मा गर, 3 लाख जम्मा गऱ्यो भने आज हुन्छ, होइन भने आज पनि घरै फर्किनुपर्छ भनेपछि हावा र का गरेर 3 लाख ल्याएर जम्मा गरेपछि बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ यो के अरे कम्बोडिया पुगेछन्। कम्बोडिया फेरि देश त्यस्तै रहेछ, नेपाल जस्तै रहेछ, हेर्नु गाउँ त
त्यहाँ त मानव तस्करी नै हो नि सिधै।
त्यस्तो रहेछ नि कम्बोडिया। बल्ल बल्ल 6 महिना बसेर नेपाल आउने प्लेन टिकट चाहिँ जम्मा गरेर फर्केर अहिले आएछन् हेर्नुहोस्, परिस्थिति त्यस्तो रहेछ। यो चाहिँ त्यहाँ 3 लाख बुझाएपछि 16 पटकमा 15 पटकसम्म घरबाट बिदाई भएर गएको हेर्नु, घरबाट बिदाई गरेर गएको हेर्नु, त्यो अक्षता चाहिँ तपाईँको चाहिँ हातको अक्षता सुक्नु पाएको छैन, केटो त घर आइपुगिसक्छ हेर्नु, त्यस्तो परिस्थिति छ।
3 लाख बुझाएर। सुन्नु न, रास्वपाको
अनि अब मन लाग्यो, जान मन लाग्यो गयो भन्ने चाहिँ यो कुरामा के नागरिकले भोलि मलाई सुन तस्कर गरेर मन लाग्यो भन्ला, पाउँछ त?
पाउँदैन,
हात हतियारको तस्कर गरेर मन लाग्यो मलाई भन्छ, पाउँछ?
पाउँदैन। लागु औषधको गर्नु
लागु औषध तस्कर मन लाग्यो मलाई, दिनकै चाहिँ तपाईँको चाहिँ दिनमा 2 गुणा रातको 4 गुणा कमाउन मन लाग्यो भन्ला, पाउँछ त? अनि सांसद जस्तो मान्छेले, सचेतक जस्तो मान्छेले त्यो भन्न मिल्छ?
पाउँदैन।
कसैले मलाई बन्दुक ल्याएर फलानुलाई चाहिँ हामी जस्तो मन लाग्यो भन्ला, पाउँछ त? कानुन छैन भने क्या, नागरिक भइसके पछाडि उसको दायित्व पनि हुन्छ कानुन मान्ने, कार्यान्वयन गर्ने। मानव तस्कर भनेको कानुनभन्दा बाहिरको कुरा हो, इलिगल जानु भनेको पैसा तिरी जाने भन्ने कुराले हुँदैन। अब उहाँहरू बुझ्नुहुन्न, हेर्नुहोस्, बुझ्नु चाहनुहुन्छ, नबुझ्या हो कि के खाएर बोल्नु पो हुन्छ उहाँहरू।
त्यति कुरा नै हामीले सिकाइदिनु पर्छ, त्यति कुरा नै हामीले सिकाइदिनुपर्छ फेरि
अनि कानुन बनाउने ठाउँमा उहाँहरू हुनुहुन्छ, यति कुरा हामीले सिकाउनु पर्छ, अब के खाएर बोल्नुहुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ के भन्ने चाहिँ तपाईँको चाहिँ मुहा नै चाहिँ फोहोर छ हेर्नु।
सबै पर्छ। सुन्नु न एउटा कुरा, निर्वाचन आयोगले आज एउटा निर्णय गर्यो, थाहा पाउनुभयो?
थाहा पाएँ।
रास्वपाको महामन्त्री चाहिँ मुकुल ढकाल नै हुन् भनेर निर्णय गर्यो। अब मुकुल पार्टीमा फर्किन सक्लान्?
अब यस्तो छ, यसमा चाहिँ म दुईवटा कुरा देख्छु होइन। मलाई चाहिँ निर्वाचन कानुन सम्बन्धी अलिकति जानकारी छ होइन। त्यसमा के हुन्छ भने पार्टीले निर्णय गरे पनि त्यो निर्णय सहितको पत्र निर्वाचन आयोगलाई बोधार्थ लेखेर चाहिँ पठाएन भने चाहिँ निर्वाचन आयोगले त्यो चिन्दैन। पार्टीले केन्द्रीय कार्यालयमा गरेको निर्णय निर्वाचन आयोगले चिन्दैन जबसम्म निर्वाचन आयोगमा निर्णय आउँदैन।
ए
कुरो भयो नि। अब यहाँनिर अलिकति कमजोरी भए जस्तो मलाई लागेको छ। रास्वपाले पार्टी कार्यालयमा निर्णय गर्यो, बहुमतले गर्यो, केन्द्रीय कमिटीको बैठकबाटै गर्यो होइन, त्यहाँ कारण पनि खुलायो, एजेन्डा राखेर गर्यो क्या। तर मलाई जहाँसम्म लाग्छ त्यो निर्णय उसले निर्वाचन आयोगमा पठाएन। निर्वाचन आयोगमा पठायो भए उसले निर्वाचन आयोगको कानुन हेरेर हेर्नुहोस्, अझ निर्वाचन आयोगले त कतिसम्म पनि सिकाउँछ, त्यहाँ कानुन विभाग छ फेरि निर्वाचन आयोगमा पनि आन्तरिक कानुन विभाग हुन्छ क्या त्यहाँ। त्यहाँ केसम्म सिकाउँछ भन्दा तपाईँहरूको यो प्रक्रिया पुगेन है, हटाउनु त हटाउनु भयो तर प्रक्रिया पुगेन, निर्वाचनको यो कानुनको धारा यति, दफा यति, उपदफा यतिले यो भन्छ, त्यही यो प्रक्रिया पुगेन, फेरि यो मिलाएर ल्याउनु भनेर पनि भन्छ उसले। हेर्नुहोस्, त्यहाँदेखि रास्वपाले चाहिँ केन्द्रीय कार्यालयमा माइनोरिटीमा त्यो गर्यो, तर त्यो निर्णय निर्वाचन आयोगसम्म नपुगे पनि हुनसक्छ, अथवा फाइल कानुन विभागमै अड्केको पनि हुनसक्छ,
ए कानुन विभागको नै अड्किन्छ।
अड्किन पनि सक्छ, फाइल पनि अड्किन्छ त्यहाँ पनि। त्यहाँपछि फाइलका चाङ हुन्छन्, 100 भन्दा बढी दल छ, हेर्नुहोस् होइन। बेला बेला तपाईँ हामीले सुन्छौँ नि, फलाना दल चाहिँ रिन्यू गरेर नआएको कारणले गर्दा जरिवाना भन्छ होइन, सचेत गराइएको भन्छ, अनि कारवाही गर्यो खारेज गरियो भन्छ नि।
फेरि यस्तो हुन्छ क्या, फेरि यस्तो हुन्छ कि सर, त्यो फाइलको खुट्टा हुँदैन, आफै सर्दो रहेछ, फाइल सार्नेलाई पनि फेरि हेर्न पर्ने रहेछ,
हो, त्यो अनेक हुन्छ सरकारी कार्यालयमा त त्यही त हुन्छ नि होइन।
फाइलको खुट्टा हुँदैन होइन।
होइन, फाइलको खुट्टा हुँदैन, हेर्नुहोस् के भने फाइल बनाउँदै पहिला खुट्टा भएर फाइल बनाउनु पऱ्यो।
कहाँ म अदालतमा फाइल लिन गएको एकचोटि होइन, भक्तपुर जिल्ला अदालतमा, अनि फाइल आफै सर्दैन सर, यसो हेर्नु पऱ्यो नि भन्छन्। अब के भन्ने मैले है।
कहाँ अस्ति यहाँ दिल्ली बजारमा गएर एउटा साथी त्यहाँ त्यो नक्सा के मिलाउनलाई जाँदाखेरि सबै कुरा त्यहाँ कम्प्युटरमा चाहिँ जस्ता तस्तै रहेछ। बिचरा उसलाई त्यो 1000को पत्तो चाहिँ यसो नगरे भएर घुमाएको घुमाइ घुमाएको घुमाइ घुमाएको घुमाइ गरेर लास्टमा चाहिँ जति घुमाए नि काम बन्दैन।
मलाई अस्ति भक्तपुर
नबनिसकेपछि उसले के भनेर सर अब चिया खर्च यसो भयो भने म यसो हेरिदिन्थेँ अलिकति ध्यान दिएर भनेको छ, 1000 रुपियाँ यसो हालिदिएको रे, एकै मिनटमा फ्याट्टै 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 थिएपछि त्यो फाइलले हेरिरहेको रहेछ क्या उसलाई।
फुत्तै फुत्तै भइहाल्यो।
हेर्नुहोस् यस्तो हुँदो रहेछ।
मेरो त्यस्तै भएको भने, मेरो त्यस्तै भएको होइन। अनि त्यो हजार त्यो अँ अँ
ठ्याक्क त्यो माउसको त्यो हुँदैन सिग्नल साइन, त्यो माउसको साइन ठ्याक्क त्यो फाइलमा टक्क छोएर राख्दो रहेछ होइन। अनि 1000 दिने बित्तिकै त्यो माउस क्लिक क्लिक गरेर त्यो खुलिहाल्यो हेर्नु, अनि प्रिन्टमा हाल्दै पठाइदियो।
मलाई 10 वर्ष अगाडि लगभग त्यस्तै भयो। फाइल जति गर्दा पनि दिनुहुन्न, अनिखेरि उहाँहरू आनाकानी आनाकानी मात्रै गर्नुहुन्छ होइन, हजुर यो फाइल आफै सर्दैन भने पछाडि बुझेर यसो चिया खर्च दिएपछि फाइलले पनि मलाई हेरिरहेको रहेछ। 10 वर्ष पछाडि अस्ति गएँ, अदालत पनि सरेको रहेछ, त्यही मिसिल उठाउनको लागि भनेर गएको थिएँ। उहाँहरूले पुरै राम्रो रेस्पोन्सका साथ सब उठाउनु भयो होइन। अनिखेरि नाम पनि सोध्नुभयो, काम पनि सोध्नुभयो। त्यस पछाडि उहाँहरूले मुखै भ्याउनु सक्नु भएन,
हेर्नु त्यस्तो हुन्छ।
यसले बोलिहाल्छ भन्ने उहाँहरू यसले बोलिहाल्छ भन्ने भयो, मुख भ्याउनै सक्नु भएन।
अनि त्यस कारणले गर्दाखेरि हो हो।
अनि 3-4 चोटि घुमाउनु भयो, म घुम्या घुमै गरेँ, अनि लास्टमा दिनुभयो।
अनि सरकारी कार्यालय भनेको फाइल तपाईँलाई फाइलले हेरिरहेको हुन्छ, त्यो फाइलले तपाईँलाई हेर्दा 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 त्यसको आँखा टट्याएर त्यो कम्प्युटरबाट बाहिर निस्किनु जस्तो गर्छ, त्यो पनि कर्मचारीले निकाल्दैन। हेर्नु यो सरकारी कर्मचारीको रोग हो।
साह्रै गाह्रो।
त्यसै खरदार सुब्बाको चाहिँ बानेश्वर जस्तो ठाउँमा 6 आना 8 आनामा चाहिँ सुविधा सम्पन्न घर 3टा कुकुर भोटे कुकुर पाल्न सक्ने हैसियत हुन्छ त, त्यसै हुन्छ त।
अब त्यो भोटे कुकुरलाई खुवाउनु नसकिने रहेछ सर, फेरि
अनि त्यस्तो महँगो पर्छ, गाउँको 3टा परिवार पाले जति खर्च हुन्छ हेर्नुहोस्, नखाने हेर्नुहोस्।
मासु भात बाहेक नखाने,
अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ स्याहार सुसारदेखि लिएर त्यसको ओन्नी छेउनी हेर्नु न कस्तो हुन्छ हेर्नुहोस्।
त्यही त इन्जेक्सन दिनु पऱ्यो, यो दिनु पऱ्यो, त्यो दिनु, मान्छे पाल्यो भन्दा गाह्रो रहेछ कुकुर पाल्नु,
अनि मान्छे पालेभन्दा गाह्रो छ, तर के गर्नुहुन्छ 8-10 वर्ष भइसकेपछि फेरि त्यसलाई पनि लखट्ने रहेछ, त्यसो नि बिजोग हेर्नुहोस्।
हो र?
होइन हाम्रो गाउँतिर 4-5 वटा जर्मन सेफर्ड कुकुर हेर्नु नि, त्यहाँ तल्लो बाटोमा हिँडिरहेको हुन्छ नि बिचरा, पाले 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 अनि त्यस पछाडि त्यो बुढो भयो, रोग लाग्यो भने पछाडि अनि लगट्यो, सडकमा छोडिदियो।
ल्याएर सडकमा छोडिदियो। ओके, अब मुकुल ढकालको हकमा के होला त? अब रास्वपाले मुकुल ढकाललाई स्वीकार्छ त?
अब यो यसमा मैले यही भने, मैले बुझेको चाहिँ अब त्यो डकुमेन्ट निर्वाचन आयोगमा नपुगे नै हुनसक्छ। अब त्यस्तै खुट्टा नभएको फाइल परेको कारणले गर्दाखेरि त्यो नसरे पनि हुनसक्छ। अब त्यो प्राविधिक कुरा भयो, त्यो कानुनी कुरा भयो। त्यो प्राविधिक र कानुनी कुरामा चाहिँ हामीले अलिक बढी चाहिँ तपाईँको चाहिँ बोल्न पनि हुँदैन होइन।
तर
अब किन भन्दा अब
होइन, आफूले भोगेको कुरा त बोल्नु होला नि, हुन त कानुन लाग्छ यहाँ पनि होइन, मैले त भोगेको कुरा भने हो होइन।
जे पनि हुन्छ फेरि यहाँ त, अनि यहाँ जे पनि हुन्छ क्या फेरि होइन। मैले पनि भोगेको छु धेरै ठाउँमा यस्तो कुराहरू।
अब अदालत भत्कियो त्यो पुरानो, अहिले त भग्नावशेष रहेछ होइन भक्तपुरको।
यातायातमा जुन देशमा कर तिर्नको निमित्त घुस खुवाउन पर्छ त्यसो देशमा चाहिँ तपाईँको चाहिँ कसलाई थाहा छैन र, के कुरा त थाहा छैन र, जे पनि हुन्छ।
त्यहाँ यातायातमा लाइन लाग्न जान्न, सर के कामको लागि आएको भनेर सुरुर आइहाल्छ नयाँ मान्छे देख्ने बित्तिकै।
त्यो हुन्छ। तर यो चाहिँ रास्वपाको महामन्त्री मुकुल ढकालको सन्दर्भमा चाहिँ मैले बुझेअनुसार त्यो निर्णय त्यहाँ नपुगेको हुनसक्छ, अरू कारणले होइन होला।
होइन, रास्वपाले चाहिँ के गर्ला त अब? मुकुल ढकालसँग नवीन समझदारी गरेर जान्छन् कि?
अब यस्तो छ र उसले होइन, त्यो त म देख्दै देख्दिनँ होइन। अब मुकुलै ढकाल अब कुन मुख देखाएर जाने रास्वपा कार्यालय, पहिलो कुरा उनलाई पनि नैतिक सङ्कट छ एक,
आत्मआलोचना पछाडि भइहाल्छ नि सर।
उनी आफै जान सक्दैनन् नि, कहाँ जान सक्छ होइन। आफ्नै घर भत्काएर होइन, आफ्नै चाहिँ पार्टीको सभापतिमाथि आगो ओकलेर मिडियाबाजी गरेर दुनियाँ हँसाएर हिँड्ने, फेरि चाहिँ दुब्रेर चाहिँ जाने त उनको त्यो हैसियतै हुँदैन, नैतिकता नै छैन एउटा कुरो। अब हुन त नैतिकता भयो भने चाहिँ कुन नेता हुन्छ र हेर्नुहोस्, मिच्च दाँत देखायो सकिगयो, हात मिलायो, ल मैले चाहिँ तपाईँको चाहिँ गल्ती गरेँ क्षमा पाऊँ भन्यो, त्यो त सकिहाल्यो, पार्टीभित्रका चाहिँ तपाईँ यस्तै हो। तर मलाई जहाँसम्म लाग्छ रास्वपाले स्वीकार गर्दैन। एकपटक बढारिसकेको चिज होइन उसले फेरि चाहिँ तपाईँको चाहिँ घरभित्र हुल्ने काम गर्ला जस्तो लाग्दैन
अब अर्को खुसीको खबर चाहिँ के छ भने दैलेखमा 50 वर्षलाई पुग्ने ग्यासको भण्डार भेटियो अरे, मिथेन ग्यासको भण्डार।
हो।
केपी ओलीकै पालामा नाकाबन्दी गरेको थियो भारतले र त्यही बेलामा चाहिँ पेट्रोलियम भण्डारण अन्वेषण गर्ने क्रममा चाहिँ चिनिया कम्पनीले त्यहाँ अन्वेषण सुरु गरेको थियो। अहिले आएर मिथेन ग्यास त्यहाँ ठुलो मात्रामा चाहिँ छ भन्ने कुरा पत्ता लागिसके पछाडि नेपालीहरू खुसी भएका छन्। एउटा आशाको दियो चाहिँ त्यहाँ छ भन्ने सबैलाई लागेको छ। भारतीय मिडियाहरूमा त अझ रुवाबासी नै चलेको छ, नेपाल होएगा मालामाल भन्दै उनीहरूले न्युज बनाउन भ्याइसकेका छन्। तर अघि मलाई लक्ष्मणजीले आएर इन्टरभ्यू के दिनुभयो भने महाकाली सन्धि गर्दाखेरि 5500 मेगावाट बिजुली आउँछ, 120 अर्ब वार्षिक आउँछ भनेको आज कति वर्ष भयो सर, त्यो मिथेन ग्यासको हालत पनि त्यही हुने हो भन्नुहुन्छ कि?
अब त्यो पनि चाहिँ नहोला भन्न सकिँदैन, नेपाल हो होइन, नेपाली हो, चान्स पाएपछि गर्छ। महाकाली सन्धि गर्ने बेलामा अब पश्चिमबाट सूर्य उदाउँछ, विकास पश्चिमबाट सुरु हुन्छ, अनि त्यहाँबाट चाहिँ झलल हुँदा हुँदै पूर्व पुग्छ भनेको। हेर्नुहोस्, अब पोजिटिभ कुरा छ, अहिले नेगेटिभ त कुरा नगरिहालौँ होइन, हिजोका जस्तो भए पनि अहिले त्यस्तो नहोला त्यो अपेक्षा गरौँ। तर 30 अरब जति त्यहाँ खर्च हुने रहेछ होइन, यो ग्यास निकाल्नको निमित्त 30 अरब जति, मैले बिहान सोसियल मिडियामा देख्दै थिएँ, 30 अरब जति प्रारम्भिक रूपमा चाहिँ पहिला लाग्ने त्यति।
30 अर्ब।
अब त्यो रिफाइनिङ गर्न अब अरू गर्न त कति खर्च हुन्छ, जे भए पनि 50 वर्षलाई पुग्ने चाहिँ त्यहाँ पेट्रोलियम पदार्थ आउँछ भने राज्यले त्यसलाई चाहिँ राष्ट्रिय गौरवको आयोजना मानेर अब विदेशी कम्पनीसँग साझेदार गरेर हुन्छ कि होइन, अथवा चाहिँ जनताको
विदेशी कम्पनीसँग साझेदार गरेपछि त विदेशले उत्खनन गर्छ, विदेशले प्रशोधन गर्छ, नेपालीलाई बेच्छ, फाइदा उसले लान्छ, सकिगयो नि।
अनि सुन्नु न, अब त्यो के हुन सक्छ भनेको होइन, त्यसमा के चाहिँ हुनसक्छ, अथवा नेपाली जनतालाई चाहिँ सेयर खुलाएर हुन्छ कि नेपालको खानी जनताको लगानी भनेर होइन, जस्तो नेपालको पानी जनताको लगानी भने जस्तै नेपालको खानी जनताको लगानी भन्ने हो भने यदि साँच्चै नै 50 वर्षलाई पुग्ने होइन, त्यो खरबौँको अरबको नै त्यो खरबौँको छ, खरबौँको त्यो उत्पादन छ भने पेट्रोलियम पदार्थ छ भने जनताले लगानी गरिहाल्छ नि। यो त एकै हप्तामा उठ्छ, एकै हप्तामा खरब उठ्छ यहाँ पैसा हो।
गरिहाल्छ नि। आइपिओ जारी गर्ने बित्तिकै त्यो खरबौँ उठ्छ नि।
त्यत्रो सम्भावना देखियो भने त्यो यदि सत्य हो भने, समाचारहरू आएको छ सत्य भन्नु पऱ्यो, यदि त्यो हो भने त आइपिओ जारी गर्ने बित्तिकै त्यहाँ त खरबौँ पैसा उठ्छ, त्यो नेपालले नै उत्पादन गर्न सक्छ, नेपाल सरकारले नै गरे हुन्छ त्यो। तर हामीले देखेका छौँ, हेर्नुहोस् मेलम्ची कति समय लाग्यो। किसनजीले भन्नुहुन्थ्यो मेलम्चीको पानी ल्याएर काठमाडौँ डुबाउँछु भनेर, डुब्न त डुब्यो, धोबी खोलाले डुबायो पानी, धोबी खोलाले डुबायो, मेलम्चीको पानी त आजबाटै आउन छोडेको, हिजोबाट हेर्नुहोस् आउनु छोड्यो, अब पानी धमिलो भयो अरे, मुहान धमिलो भयो, आउन छोड्यो, चिनतिर पानी पऱ्यो अरे होइन, सूचना नै आयो नि चिनतिर पानी पऱ्यो भनेर, अब मेलम्चीको पानी आउँदैन, त्यस्तै भएको छ।
धोबी खोलाले चाहिँ डुबायो, मेलम्चीले होइन। ए हिजोबाट आउनु छोड्यो।
अब अरू अरू आयोजना पनि राजाको पालामा बनेका आयोजनाहरू बरु जस्तो तस्तो टिकिरहेछन्, यो व्यवस्था परिवर्तन भइसकेपछि अब बनेका आयोजनाहरू सबै आयोजनाहरू बन्न त बनाएका छन्, नबने होइन, फेरि बनाएको छ होइन। विधि सम्मत हिसाबले पञ्चवर्षीय आयोजनाहरू, राष्ट्रिय गौरवको आयोजनाहरू जो बन्न पर्ने थियो होइन, 2 गुणा 3 गुणा बढी समय लाएर अथवा चाहिँ लागत लाएर भए पनि बन्न चाहिँ बनाएका छन् है, नभएको पनि होइन हेर्नुहोस्। तर सन्तोषजनक छैन, त्यो कुरा पनि सत्य हो। सन्तोषजनक नभएर नै हामीले सरकारलाई घचघचाएको, तर सरकारले आलोचना गर्यो, हामीलाई सराप्यो भनेर सोध्छ फेरि। हेर्नुहोस् आज कमसेकम त्यो ग्वार्कोको ओभरपास बन्यो, त्यो एउटा राम्रै काम भयो हेर्नुहोस्। यस अब जाम त्यहाँ झेल्न परेन होइन भने ग्वार्कोको जाम चाहिँ थेगिसकेकै हुन्थेन, यो पोजिटिभ कुरा हो। हेर्नुहोस् अब प्रधानमन्त्रीज्यूले कति चाहिँ त प्रधानमन्त्रीले मात्रै रिबन काट्ने भनेर ट्राफिकको एसएसपी नवराज अधिकारीलाई रिबन काट्न लाउनु भयो, उहाँले पनि चाहिँ मजाले चाहिँ खुसी नै मान्नुभयो होइन, नाम चाहिँ आफ्नो लेखाए पनि रिबन चाहिँ ट्राफिक प्रहरीलाई काट्न लाउनुभयो, त्यो पनि राम्रै भयो हेर्नुहोस्। तर हामीले चाहिँ अब मैले नदेखाए भए छुट्टै कुरो होइन भने चिन भारतले त्यत्रो विकास गरेका हुन्छ होइन, आज चाहिँ त देखिएको डाँडो भोलिसम्म भइसकेको हुन्छ, भोलि देखिएको चाहिँ तपाईँको चाहिँ समुद्रमा अर्को 6 महिना पछाडि पुल बनिसकेको हुन्छ हेर्नुहोस्, पोर्ट बनिसकेको हुन्छ, अनेक भइसकेको हुन्छ। तर यसरी रिबन काट्दै हिँड्या मैले देखाएको छैन चिनतिर भारततिर।
त्यो पनि एउटा होइन, फ्लाइओभर बनाउने भनेर एउटा पुल बनाएर माटोको ढिस्कोले थोपरेर नाटक गरेको छ।
हो, अब यहाँ सब
त्यही बलम्बुमा बनाएको फ्लाइओभर हेर्नु न कस्तो छ, त्यो हो नि फ्लाइओभर भनेको।
हो, त्यो हो नि फ्लाइओभर भनेको। फ्लाइओभर भनेको चाहिँ त्यो हो।
अब त्यो फ्लाइओभरको फोटो राखेर बिचरा यहाँ केटाहरूले विदेशको फ्लाइओभर देखाएर प्रधानमन्त्रीज्यूलाई, अनि प्रधानमन्त्रीज्यूले हाल्नु भएको रहेछ, मैले भने काकु यसलाई त फ्लाइओभर भन्दैनन् भनेको, केटाहरूले हाहा रियाक्ट गर्दै थिए।
अनि हेर्नु त अहिले चाहिँ तपाईँको हो, त्यो त ओभरपास हुने रहेछ, फ्लाइओभर होइन रहेछ।
होइन नि, कहाँ हुनु नि त्यो,
ओभरपास रहेछ, हामीलाई थाहै छैन। हो, फ्लाइओभर भनेको के हो, ओभरपास भनेको के हो, थाहै रहन्छ। हेर, अनि संसारका कस्तो हुन्छ विदेशमा भएका नेपालीले देखाइरहेछन्, चिनको, जापानको, होइन अरू अरू देशको।
देखेकै छैन, अनि कहाँबाट थाहा हुन्छ त?
हेर्नुहोस् त, ओहो त्यस्तो हुन पर्ने रहेछ। अब यहाँ चाहिँ तपाईँको चाहिँ अब भन्नु हुँदैन, अब आजै के आलोचना गर्नु, जे होस् बन्यो, अब त्यो टिकोस्।
होइन होइन ए बाबा, ठेक्का दिँदाखेरि आधा अर्बको ठेक्का दिँदाखेरि त्यत्रा चिनिया कम्पनीहरूले गरिरहेका छन्, त्यही बलम्बुमा चिनिया कम्पनीहरूले गरिरहेका छन् होइन। देशै बनाउने हुटुटी भयो भने त त्यो इब्राहिम ट्राओरेले हेर्नु न, उनले बिचौलियाले यो सडक बनाउँदैन भनेर सबै बिचौलियालाई बाइकट गरिदिए।
हो, उनले चाहिँ बनाएको छन् है त्यहाँ, उनले बनाएको हो, त्यो चाहिँ फ्लाइओभर हो, हेर्नुहोस् होइन।
त्यस्ता फ्लाइओभर त कति बनाएको रहेछ नि, हेर्नुभयो है भिडियो।
हो, त्यो अफ्रिकन मुलुक के अरे बुर्किना फासोको एकजना चाहिँ हिम्मतिलो छोरो रहेछ होइन, सेनाले कु गरेको रहेछ नि त्यहाँ पनि होइन।
बुर्किना फासो तिनै हुन् कु गर्ने पनि।
हो, सैनिक कु गरेका रहेछन् उनले। गरिसके पछाडि अहिले संसारका शक्तिशाली मुलुकका राष्ट्र अध्यक्षहरूले उनलाई चाहिँ तपाईँको चाहिँ भेट्न आतुर। हेर्नुहोस्, हो, त्यति मात्र होइन, के सहयोग गर्नु पर्यो, सहयोग यतिकै परेर हो।
पुटिनले भेट्यो अस्ति आफ्नै जहाज पठाएर, हामी तिम्रो पछाडि छौँ भने पुटिनले।
त्यस्तै नेपालमा पनि राजनीतिमा अब शुद्धिकरण गर्छु भनेर बुर्किना फासोको जन्म भएको थियो के रवि लामिछाने। तर के गर्नु, जेलमा लगेर फसाइदियो। हेर्नुहोस्, वास्तवमा एज पनि त्यही हिसाबको थियो, एउटा हुटुटी बोकेर आएका थिए रवि लामिछाने।
खोइ अब के गर्ने होइन?
आज हेर्नुहोस् त, त्यो चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् आज संसारमा चर्चा भएको छ। हेर्नुहोस्,
हाम्रो बालेनको पनि भएको छ नि, ऊ रञ्जित रेले चर्चा गरेछ।
हो, बालेन शाह पनि हुन सक्छन्
नेपालको सबैभन्दा लोकप्रिय नेता भनेको बालेन शाह हो भने रञ्जित रे नेपालको लागि पूर्व भारतीय राजदूत उहाँले भने।
हो त। हेर्नुहोस्, राजदूत हेर्नुहोस्, अनि सत्य कुरो त्यही हो त। तपाईँ अहिले हेर्नु न, ट्रम्प र बालेन शाहको फेसबुकको त्यो फलोवर हेर्नु, बालेनको भन्दा बढी छ ट्रम्पको, डबल बढी छ। तर पोस्ट गर्दाखेरि ट्रम्पकोमा कति सेयर, कति लाइक, कति कमेन्ट हुन्छ, बालेन शाहकोमा कति हुन्छ हेर्नुहोस् त। ट्रम्पभन्दा पनि माथि देखियो नि बालेन शाहको त क्रेज। अनि त्यो देखिसके पछाडि रञ्जित रेले भन्दैन नि त।
त्यही त, अब देश कसैले बनाउँछन् भने होइन, अब बालेन शाहले बनाउँछन् जस्तो लाग्छ कि मलाई चाहिँ।
अब त्यो यस्तो छ, टिम चाहिन्छ। हेर्नुहोस्, युवा पुस्ता सबै मिल्ने हो भने, जस्तै आज कुलमान घिसिङ बालेन शाहको सिप मेलामा गयो नि, केमिस्ट्री मिल्दै आएको देखियो नि उहाँहरूको होइन। 3 हप्ता अगाडि त उहाँहरूको भेटघाटै भयो होइन, जसले भेटघाट गराइदिएको थियो उसैले भनेको मलाई चाहिँ होइन।
मलाई पनि उसैले भनेको।
त्यस कारणले गर्दाखेरि अब भेटघाट गर्ने, नयाँ नयाँ एक ठाउँमा आउने र पुरानोलाई विस्थापित गरेर नयाँले राजनीतिमा शुद्धिकरण ल्याउने, देशलाई चाहिँ आर्थिक हिसाबले स्थापित पनि गराउने। हामीसँग भर्जिन खनिज चाहिँ प्रशस्तै छन्
नेपालकै भूगर्भ विभागले भनेको होइन, यहाँ युरेनियमको खानी फलानु फलानु ठाउँमा छ भनेर, उत्कृष्ट ग्रेडको युरेनियम छ भनेर,
हो। अनि भर्जिन छ, भर्जिन। हेर्नुहोस्, यही हेर्नु न, रामेछापमा चाहिँ तपाईँको फलामदेखि र तामा खानीहरू अहिले पनि त्यहाँ चाहिँ त्यति बेला पगालेका होइन, कति कति हो।
100 वर्ष पुग्ने फलाम छ भनेर त यहाँ आज प्रधानमन्त्रीले भन्नुभएको छ। नि कहाँ भने धौबाडी फलाम खानीबाट 100 वर्षलाई पुग्ने फलाम र स्टिल उत्पादन गर्छौँ भनेर केपी ओलीले भन्नुभएको छ।
अनि त्यत्रा छ। ए हो त, हो त, हो, त्यत्रो खानी खनिज छ हामीसँग, सकिन्छ नि गर्नुको निमित्त।
सबै खानी छ, नेता मात्रै के खानी छन् भनेर लेखाएको थियो एउटाले, त्यस्तै भएको छ क्या होइन, एउटाले बनाएको छ नि त्यो ट्रोल,
त्यस कारणले गर्दाखेरि सबै हो। अनि हो, अनि के गर्नुहुन्छ, खानी सबै छ तर नेता चाहिँ देश खानी परे।
देश खानी पऱ्यो अरू खानी पऱ्यो होइन, यस्तो छ। अब अर्को लास्ट एउटा कुरा चाहिँ, जस्तो आज सङ्घीय संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम थियो, प्रधानमन्त्री पनि पुग्नु भएको थियो, गृहमन्त्री पनि पुग्नु भएको थियो। रास्वपाले आफ्नो विरोध कायम राख्यो होइन। त्यस पछाडि प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम क्यान्सल भयो, रास्वपाले सदन बहिष्कार गरेर बाहिर गयो। सदन बहिष्कार गरेर बाहिर गए पछाडि रास्वपाका केही नेताले के भन्यो भने अब हामी सडकमा जान्छौँ भन्नुभयो क्या। अब के उहाँहरूले के राजीनामा दिने अथवा अब सदन छोडेर चाहिँ सडकमा आन्दोलन गर्ने तयारी गर्नुभएको हो? सायद आज फेरि धेरैवटा जिल्ला प्रशासनहरूमा पनि उहाँहरूले भिजिट भिसा प्रकरणमा चाहिँ छानबिन गर्नको लागि त्यहाँको प्रमुख जिल्ला अधिकारीहरू समक्ष ज्ञापन पत्र पनि बुझाउनु भएको कुरा आयो होइन। के हो सर, अब सडकबाट चाहिँ उहाँहरूले आन्दोलनको मोमेन्टम गेन गर्ने हो?
अब यस्तो छ, मलाई हिजो रास्वपाका कार्यवाहक महामन्त्री भेट्न आउनु भएको थियो होइन, कविन्द्र बुर्लाकोटी।
कविन्द्र बुर्लाकोटी?
भोलि उहाँहरूको तेस्रो वार्षिक उत्सव रहेछ होइन। यो वार्षिक उत्सव चाहिँ पार्टी कार्यालयमा नमनाएर चियापान समारोह केही नगरेर माइतीघर मण्डलामा भोलि 9 बजेबाट रहेछ। हेर्नुहोस्, उहाँले मलाई निमन्त्रणा पनि गर्नुभयो।
ए अँ
यो पहिलो पटक हो, पहिलाचोटि हाम्रो पनि चित्त दुखाइ थियो होइन, सबैले चित्त दुखाइ गरेका थिए, बोलाएनन्, 2 साल बोलाएनन् होइन।
पहिला तपाईँलाई चिया खान पनि बोलाएन भनेको थियौँ हामीले।
यो साल चाहिँ उनी आफै भेट्न आए होइन, 1-1.5 घन्टा बस्यौँ। बस्दाखेरि चाहिँ यो विषयमा पनि गम्भीर छलफल भएको थियो। हेर्नुहोस्, अब उहाँहरूले चाहिँ अब कतिपय साथीहरूलाई पार्टीमा जोडिनुपर्छ भन्ने किसिमको उहाँहरूको पनि थियो होइन, अथवा तपाईँसँग सम्पर्कमा भएका, किन भन्दा अब उहाँहरूको पनि बुझाइ के रहेछ भन्दा बाहिरतिर चाहिँ तपाईँलाई रास्वपाको कोर टिमकै भन्छन्, त्यस कारणले गर्दा तपाईँसँग ठोकिन जो जो आउँछन् यदि पार्टीमा जोडिन चाहन्छन् भने तपाईँले चाहिँ अलिकति पुलको काम गरिदिनु पर्यो होइन। तपाईँले सिधै मलाई भेटाउनको निमित्त मेरो नम्बर दिने अथवा तपाईँले फोन गरेर पठाइदिने, त्यो गरेर गरिदिनु पर्यो, यति सहयोग चाहिँ तपाईँसँग अपेक्षा गऱ्यौँ हामीले भनेर उनी आएका थिए। मैले त्यहाँ यो प्रश्न राखेको थिएँ। यो प्रश्नमा चाहिँ मैले प्रश्न के देख्छु भन्दा अब रास्वपा चाहिँ सडक मात्रै होइन सदनमा पनि गयो। त्यो भनेको सांसदबाट राजीनामा दिने होइन, सङ्घीय सांसदमा पनि मनलायदी गर्न नदिने, खबरदारी गर्ने। जसरी उसले मानव तस्करको एजेन्डालाई अन्तर्राष्ट्रियकरण गर्यो नि, अन्तर्राष्ट्रियकरण भयो नि, त्यो हो।
निलो रिबन।
निलो स्क्राप बाँध्नु भनेको त अन्तर्राष्ट्रियकरण हुनु हो नि। नेपालको सङ्घीय संसद लाइभ भइरहेछ र निलो स्क्राप लिएर सांसदहरू सङ्घीय संसद छिरे, हेर्नुहोस्, त्यो भनेको चाहिँ अन्तर्राष्ट्रिय हिसाबले मानव तस्कर विरुद्धको चाहिँ कार्यक्रम रहेछ, त्यो सङ्केत रहेछ। आज त कपडा पनि कालो लगाएर गए, हेर्नुहोस्, सबैले कालो कपडा लगाएर गए र प्रधानमन्त्री समेत आज लत्रिन पर्ने अवस्था आयो। उहाँ बडो सुरिएर जानुभएको थियो, म आज प्रश्नोत्तर कार्यक्रममा सहभागी हुन्छु होइन, मजाले जवाब दिन्छु भनेर जानुभएको थियो। तर रास्वपाले प्रमुख प्रतिपक्षको धर्म छोडेन, माओवादीले घोडा टेके पनि रास्वपाले घोडा टेकेन र रवि लामिछानेले जेलबाटै आफ्ना पार्टीका सांसदहरूलाई ठाडो आदेश दिनुभएको थियो कि कहीँ कतै पनि सम्झौता नगर्नु, यो मानव तस्करी जस्तो जघन्य अपराध यो अन्तर्राष्ट्रियकरण गर्नुपर्छ र अन्तर्राष्ट्रिय चाहिँ तपाईँको निकायहरूलाई समेत यसमा चाहिँ ध्यान आकर्षण गर्नुपर्छ। हामीले यो मान्छे बेचिएको मात्रै कुरा होइन, देशको शिर निहुरिएको कुरा हो। हेर्नुहोस्, त्यस कारणले गर्दा यसमा तपाईँहरू चाहिँ कहीँ कतै नडगमगाइकन दह्रो भएर उभिनुपर्छ भनिसके पछाडि रास्वपाले जुन चाहिँ सङ्घीय संसदमा भूमिका निर्वाह गरेको छ, आज हेर्नुहोस् चौतर्फी वाइवाई छ, चौतर्फी माओवादी लत्र्यो, जनयुद्धमा बन्दुकको गोलीसँग नडराएको प्रचण्ड दुई बुँदे गरेर लत्रक्कै भयो भनेको छ मान्छेले।
अनि के हो सर, आज तिनजना नेताको भेट भयो नि त बालुवाटारमा।
अब यस्तो यो त नियमित प्रक्रिया, उहाँहरूको भेट भइरहन्छ। हेर्नुहोस्, अब
यहाँ उहाँहरू त्यो सत्तापक्ष र प्रतिपक्ष भन्ने चाहिँ खासै होइन रहेछ है यो।
अनि प्रचण्डले भनिसक्यो त, बाध्य भएर हामी प्रतिपक्ष होइन सत्तापक्ष भइसक्यौँ भनिसक्यो त उनले। सुन्नुभयो नि तपाईँले?
सुने के भने होला, के भने होला जस्तो लाग्थ्यो कि मलाई।
अनि दुई बुँदे गरिसके पछाडि के भने चाहिँ अब दुई तिनवटा मन्त्रालय पायो भने सरकारमा जान्छु भनेको हो त।
हो र?
अनि चुनाव आइसकेको खर्च उठाउनु परेन, कस्तो कुरा गरे होला हेर्नुहोस्।
ए 50-50 भयो,
अनि कस्तो चाहिएन भने क्या, खर्च चाहिएन, अनि मासु भात खुवाउनु परेन, पेट्रोल हालिदिनु परेन, यही हो जनता, देश यही हो, नेता यही हो।
माल त चाहियो।
अनि सरकारमा नगइकन अरूको माओवादी भन्न सक्छ? माओवादी सरकारमा नगइकन सक्छ? हिजो जनयुद्ध भएर जङ्गलमा बस्ने, अब त सिंहदरबार बस्ने हो नि, बालुवाटार बस्ने हो, पालो पालो भए पनि सिंहदरबार बस्ने हो, नभए पनि घरपेटीले बनाइदिएको दरबार छँदैछ त्यहाँ बस्ने हो। कहाँ चाहिँ सडकमा हामी यहाँ छौँ भनेर त्यो त माधव नेपालसँग सङ्गत गरेर बिचरा त्यहाँ पुगेको प्रचण्ड कहाँ सडकमा जान सक्छ प्रचण्ड हामी यहाँ छौँ भनेर? प्रचण्ड चाहिँ तपाईँको चाहिँ सक्छन्? भक्का खाँदा त 46,000को जुत्ता लाएर खानुपर्ने मान्छेले हेर्नुहोस्, खाने 10 रुपियाँ भक्का हेर्नुहोस्, 10-20 कतिको हो, अनि लाछ जुत्ता 46,000को।
कहिलेकाहीँ त 1000 रुपियाँ पनि दिन्छन् पान खाँदाखेरि।
त्यो चाहिँ तपाईँको चाहिँ बिचरा होइन, त्यो मूल्य थाहा नभएर क्या त्यो त। हेर्नुहोस्, त्यस्तो खाइरहने चिजहरू अलिक महँगो महँगो खाएर उहाँले
साँच्चै के अरे सुन्नु, अघि तपाईँ र मैले तरकारी किन्न गएँ नि, तपाईँलाई याद छ है? हामीले के 2-3 केजी तरकारी ल्यायो, 340 रुपियाँ तिरेँ मैले। के के पो हालियो थाहै भएन, करेला सरेला होइन, इस्कुसको मुन्टा हालियो। हाम्रो कुनै पनि नेताहरूलाई नि तरकारीको मूल्य थाहा छैन अरे क्या सर।
कहाँ थाहा हुन्छ त।
उहाँहरूले महँगी कहिले त्यो के भन्छ महँगी बढेको किन नदेख्ने भन्दाखेरि उहाँहरू कहिले पसल जानुहुन्न, तरकारी किन्न जानुहुन्न, उहाँहरूलाई त्यो किनेर ल्याइदिने पनि छुट्टै मान्छे हुन्छ। त्यस कारण उहाँहरूलाई कुनै कुराको पनि मूल्य थाहा छैन भन्नुभयो क्या एकजनाले। यो सत्य हो?
सत्य कुरा हो यो चाहिँ।
नेता घरमा नेताको श्रीमती पनि तरकारी किन्न जाँदैन, नेता पनि तरकारी किन्न जाँदैन। उनीहरूले अब चाहिँ तपाईँको भन्यो भने अब भने जस्तो हुन्छ। कामले दुईवटा तिनवटा चारजना राखेका हुन्छन् घरमा, घरभित्र पालेको कुकुर हेर्ने त चाहिँ मान्छे राखेका हुन्छन्।
नभए पिएसओलाई हराउँछन् रे, के हो यो सत्य हो?
अनि हेर्नुहोस् अब के के गराउँछन् त्यो होइन, अब के गर्छन् के गर्दैनन् अब त्यो सबै कुरा नभनौँ, तर जे होस्।
पिएसओलाई हराउँछन् भन्ने कुरा कसले भन्नुभएको छ है? श्याम बस्नेत कसले भन्नुभएको छ यो कुरा?
अनि उहाँहरूलाई कसरी थाहा हुन्छ त? हेर्नुहोस्, थाहै हुँदैन नि। फर्सीको चाहिँ कति पर्छ, यसो यसो मुन्टा कति पर्छ, इलामको काँक्रो भनिरहेको थियो त्यहाँ अघि 100 रुपियाँ किलो भनेर होइन, इलामको काँक्रोलाई कति पर्छ, चितवनको टमाटरलाई कति पर्छ होइन, अझै मुडेको आलुलाई कति पर्छ।
100 रुपियाँ किलो। आलुको कति रे?
हेर्नुहोस्, अलि च्याउ महँगो रहेछ, मुस्ताङको च्याउ हो भनेर सोधेको हो भन्छ। हेर्नुहोस् केटो,
मुडेको आलु हो कि गुडेको आलु हो होइन? आलु चाहिँ आलु थियो,
मोड्न त मोडै हुन्छ त्यो माटो दलेर,
पुरै माटो दलेर ल्याएपछि मुडेको हुँदो रहेछ।
त्यो आलै हुन्छ, चिसो माटोले चाहिँ मोडेको, त्यही भएर मुडेको आलु भने होला होइन। स्वाद चाहिँ स्वादिलो हुन्छ, घिउ खाए जस्तो मिठो हुन्छ त्यो मुडेको आलु चाहिँ होइन। तर नेताहरूलाई साँच्चै कुरा थाहा चाहिँ हुँदैन। हेर्नुहोस्, नेताहरूलाई के थाहा हुन्छ भन्दा राजदूतको मूल्य कति त्यो चाहिँ थाहा हुन्छ।
ए, राजदूतको मूल्य थाहा हुन्छ।
राजदूतको मूल्य कति त्यो थाहा हुन्छ, भिसीको मूल्य कति त्यो थाहा हुन्छ, डिजी राख्न पऱ्यो भने त्यसको मूल्य कति त्यो थाहा हुन्छ। हेर्नुहोस्, अनि अर्को कुरा भनेको भिजिट भिसामा दुबई जानु पऱ्यो कति त्यो थाहा हुन्छ, भिजिट भिसामा अमेरिका जानु पऱ्यो थाहा हुन्छ। हेर्नुहोस्, भिजिट भिसामा अरू कहाँ कहाँ जानुपर्छ, जस्तै कम्बोडिया होइन, बिचरा त्यो केटो सम्झिन्छु कि म 16 पटक गएँ दाइ भन्छ, अस्ति हाँस्छ, अब पहिले त्यत्रो गइसक्यो, म पनि दैनिक माल लाएर गएको दाइ भन्छ। हो, नेताहरूलाई थाहा हुने भने चाहिँ यस्तो। हेर्नुहोस्, कुन कुन पद कति कतिमा बिक्री हुन्छ भन्ने कुरा चाहिँ त्यो एभरेजमा मूल्य थाहा हुन्छ। अब बिचरा त्यो 100 150 200 रुपियाँ तरकारीको मूल्य नेताले गनेर बस्छ भने क्या।
ल, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।